आशिका दिदीलाई नि कति सम्झाउने, आशिका दिदीको कारणले गर्दा पनि होइन यो रासपाको इमेजै खराब भइसक्यो कि। कहिले के गर्छिन्, कहिले के गर्छिन्, कहिले मरेको मान्छेको फोन नम्बर माग्छिन्, कहिले केराको फोटो हालिदिन्छन्, कहिले पत्रकारसँग झगडा गर्छिन्, कहिले के गर्छिन्। अनि संसद भवनमा बोल्न लाग्यो भने खालि उल्टो पाल्टो बोलेर हैरानै गर्छिन् होइन। अनि फेरि कतै पनि बोल्नु छ भने खालि उल्टो पाल्टो हो के, घोकेर पनि जान्दिन् कि के हो, खै दिदी डराइ कि हुन् कि के हो, खालि आलोचना खालि आलोचना विरोधीहरूले मसला पाइरहेछन्। त्यही भएर अहिले अभिमुखी कार्यक्रम गर्न लाउनु भएको रहेछ पार्टीबाट, तर पनि उहाँलाई प्रब्लम रहेछ। प्रब्लम भइसकेपछि फेसबुकमा पस्टाउने होइन, पार्टी कार्यालयमा भन्ने। तपाईँ त एउटा पार्टीको सांसद हो, आफ्नो पार्टीभित्रको कुरा पार्टी कार्यालयमा राख्ने हो। हामी जस्तो सर्वसाधारण जनताले हो कि फेसबुकमा पोस्ट गर्ने आफूलाई चित्त नबुझेको कुराहरू, तपाईँले चाहिँ होइन है। तपाईँ त पार्टीभित्रको कुरा पार्टीमा राख्नुहोस् के, बाहिर छर्लङ्ग हुने गरेर विरोधीलाई हँसाउने बाटो नगर्नुहोस्। खासमा भन्नुपर्दा तपाईँकै कारणले गर्दा अभिमुखी कार्यक्रम राख्नु परेको। अनि तपाईँले भन्नुभएछ होइन सिंहदरबारमा त्यत्रो हलहरू खाली छ, त्यो युज गर्दा हुँदैन भनेर। त्यो त सरकारी सम्पत्ति हो, पार्टीको सम्पत्ति होइन युज गर्नको लागि। हाम्रो बाहेक अरू पनि पार्टी छन्, अनि हामीले गर्दाखेरि अरूले विरोध गर्दैनन्? हँ, सरकारको सम्पत्ति तेरो पार्टीको लागि युज गर्ने हो भनेर अरूले विरोध गर्दैनन्? तपाईँले भने जस्तो सजिलो छ सरकारी भवनहरूमा आफ्ना कार्यक्रमहरू राख्नको लागि? त्यही भएर ठुलो हलमा राखेका होला। अझ तपाईँ भन्दै हुनुहुन्छ मलाई पार्टीले निकाले पनि मलाई मतलब छैन भनेर होइन। हो, तपाईँलाई मतलब छैन, किनकि हावाहुरीमा तपाईँ आउनुभयो, जनताले भोट दिए परिवर्तनको लागि, तपाईँले गरेका राम्रो कामले गर्दा भोट दिए, किनकि तपाईँले देशको लागि हानि गर्नुहुन्न भनेर तपाईँले बोलेका अभिव्यक्तिहरूलाई पनि ठिकै छ, बोल्न जानिँदैन होला नि, सुरु सुरुमा यस्तै हुन्छ, भ्रष्टाचार गर्छु भन्दा पनि होइन, ए सुरु सुरुमा यस्तै हुन्छ, जिब्रो लडबडिन्छ भनेर चाहिँ मान्छेहरूले भोट दिए। अब तपाईँलाई त्यो भोटको पनि कदर छैन, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर सिक्ने हो कि मलाई पार्टीले कारबाही गर्यो भने म निस्किन्छु भनेर अझै दम्ब देखाउने हो? तपाईँले आफू सुध्रिने होला नि यसको लागि त, होइन र दिदी?
पनि म जवाब दिन चाहन्छु। हिजो सुदन किराँती माओवादी हुनुहुन्थ्यो, आज उहाँ श्रमदाता हुनुहुन्छ।
हजुर, हजुरले भनेको कुरा सही हो। सुन्नुभयो नि हाम्रो ठुलो मान्छेको कुरा। हिजो माओवादीमा हुँदाखेरि चाहिँ एमसिसीको मतियार हो रे, अब संस्कृत पार्टीमा आएपछि चोखो हुनुभयो अरे उहाँ। हिजो घुस खाए पनि जेसुकै गरे पनि संस्कृत पार्टीमा आउने बित्तिकै चोखो हुन्छन् रे, के मान्छे मारे पनि हत्यारा हुँदैनन् रे, त्यहाँ चाहिँ चोखो हुन्छ रे। अनि यस्तो कुरा गरिरहेछन्, अनि त्यहाँ समर्थनहरूले चाहिँ ताली बजाइरहेछन्। अझ सुदन किराँतीले अझ चाहिँ के अरे बालेन र रविलाई जुत्ताको कालो मोसो लाएर धपाउने र सिमाना कटाउने रे, कति हँसाउँछन् भनेको के। अस्ति ढाका कुमार किन आएछ भनेको त ऊ त अर्को पार्टीमा बस्दाखेरि पो घुस मागेको हो त नि, संस्कृति पार्टीमा आएपछि त चोखो भयो नि त, अनि त्यही भएर पो रहेछ। अब आउने मान्छे भनेको त्यस्तै घुसखोरी त्यस्तै भ्रष्टाचार गरेका मात्रै हो त्यहाँ आउने भने, किनभने त्यो पार्टीमा आएपछि चाहिँ सबै कुरा चोखो हुँदो रहेछ। आमामामा कति हाँस्नु के, अभिव्यक्ति देखेर पनि कति हाँस्नु के।
एउटा कुनै पनि क्षेत्रको सांसदले जितेर आइसके पछाडि त्यहाँका जनताले उसलाई आश भरोसा मानेर विश्वास गरेर मत दिएर एकदमै भारी मतले विजय गराएर पठाइसके पछाडि चाहिँ त्यो सांसदले त्यो क्षेत्रको त्यहाँका जनताहरूको गुनासो, त्यहाँ के के कमी कमजोरी छ हैन, त्यहाँ के के बनाउनु पर्ने हो, अब बाटो घाटो बनाउनु पर्ने हो कि कुनै एउटा स्कुल को अपुग छ कि त्यहाँ एउटा स्वास्थ्य चौकीको अपुग छ कि, त्यस्ता कुराहरू हेर्न पर्ने होइन समेटेर। अनि उहाँ जो माननीय हुनुहुन्छ उहाँले त काहीँ पनि त्यस्ता कुराहरू न सदनमा उठाएको देख्छु, न स्ट्याटस लेखेको उसमा उहाँका मतदाताहरूको न केही गुनासो लेखेको देख्छु, केही पनि देख्थिनँ त। बरु सिधै भन्नुहोस्, म फेसबुकै प्रधानमन्त्री हो अनि मैले चाहिँ मेटाले अहिले मोनिटाइज गरिदिएको छ, डलर आउँछ, त्यस कारणले मैले सरकारको विरोध गरे जस्तो गरेर चाहिँ मैले डलर कमाइरहेको छु भनेर सिधै भन्दा हुन्छ है माननीयज्यू है। कस्तो लाज नभएको यार, राम्रो कुरालाई त राम्रो भन्नु नि। अनि उसका समर्थकहरू फेरि हेर्नु न, बोलेका हेर्नु न, लाज मर्दो, लाज लाग्दैन तपाईँहरूलाई? समर्थक पनि त्यस्तै, गुरु पनि त्यस्तै, चेलाहरू पनि त्यस्तै। एउटा राष्ट्रिय पार्टी भइसकेको, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भइसकेको मान्छेको बोल्ने शैली यही हो। जनताहरू पनि एक्साइटेड हुन् न तपाईँको स्ट्याटस आउँदाखेरि के आयो भनेर, अलिकता उत्सुकता होस्, अलिकता हुन्छ नि हेर्नको लागि एक्साइटेड होस्। दिनमा 100वटा पोस्ट गरेको छ, नागरिकको लागि भनेको छ, डलर आफूले खाछ, नामै क्युआर राखिदिएका छन् हरेक जनताहरूले। आफ्नो भएको कमी कमजोरी केही पनि नदेखाउने, अरूको कमी कमजोरी के लाएर बस्ने। तपाईँले अरूको कमी कमजोरी खोजिरहँदाखेरि त तपाईँको पनि त कमी कमजोरी खोज्छन् नि। हरेक मान्छेले तपाईँलाई पठाएको चन्दा पठाएको पैसा चाहिँ तपाईँको सबै कुराहरू देखाउनुहोस्, कहाँ कहाँ लगानी गर्नुभयो, के के गर्नुभयो, कहाँ कहाँ चलाउनु भयो, त्यो पैसा कहाँ कहाँ के के गर्नुभयो, कहाँ युटिलाइज गर्नुभएको छ देखाउनुहोस् भनेर मागिराखेका छन्। दिन सक्नुहुन्छ? अनि जुन क्षेत्रबाट तपाईँलाई, जुन क्षेत्रका मतदाताहरूले तपाईँलाई जिताएर पठाए त्यो ठाउँको मुद्दा केही उठाउनु भएको छ? त्यो ठाउँमा फेरि एकचोटि जानुभएको छ?
चुनाव जितेर आए पछाडि जानुभयो तपाईँ मतदाता जुन ठाउँबाट तपाईँ जित्नुभयो त्यो क्षेत्र जानुभयो, एकचोटि जानुभएको छ? कहीँ पनि देख्थिनँ त म त। तपाईँको यो चाहिँ मेरो क्षेत्रमा चाहिँ यो कमी छ, मेरो क्षेत्रमा चाहिँ यो गर्नुपर्ने छ भनेको त मैले न सदनमा न स्ट्याटसमा कहीँ पनि देखेको छुइनँ त। तपाईँ एकजना मात्रै बोल्दै हुनुहुन्न, बुझ्नुभयो नि? तपाईँको स्ट्याटसमा तपाईँलाई जति हजार मान्छेले मत दिएका छन् त्यति हजार मान्छे बोलेको, तपाईँलाई विश्वास गरेर पठाएका हुन् जनताले, नागरिकले। यस्तै अराजक शैली देखाउँदै जानुभयो भने तपाईँलाई अर्कोचोटि अहिले राष्ट्रिय पार्टी हुनु भएको छ, अर्कोचोटि तपाईँलाई फेरि जनताले नपत्याउलान्। देख्नुभयो होला नि मान्छेको अहङ्कारले गर्दाखेरि कसरी जनताले घाममा सुताइदिए पुराना दललाई भनेर। के बिना अहङ्कार देखाउनु भएको? तपाईँ त 24 घन्टा मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म के के न गर्छु जस्तो, उसले के के न गर्ने जस्तो, के तपाईँले त आकाश धरती मैले ल्याएर दबाइदिनुहुन्छ कि क्या हो? के गर्नुहुन्छ 24 घन्टामा? के गर्ने क्षमता छ तपाईँको? विद्यार्थीलाई 3 दिन स्कुल लाने अनि त्यस पछाडि 3 दिन ढुङ्गा बोकाउने भन्ने मान्छेले देश विकास गर्छ भनेर सुनिदिन पर्ने? तपाईँको राम्रो त पहिला त राम्रै थियो त, भिजन पनि राम्रै थियो, सबैजनाले मन पराएको पनि हो, तपाईँको त 1-2 नम्बरमै आउँथ्यो नाम पनि राम्रो नेतामा। अहङ्कारले आफूलाई सक्छ है धेरै, कसैले म पाइ नभने आफै तपाईँ हुने होइन, जनताले तपाईँको कामको मूल्याङ्कन जनताले गर्ने हुन्, बुझ्नुभयो? तपाईँले एउटा सामान्य नागरिक, कुनै पनि पद धारण नगरेको नागरिकले बोलेको भन्दा नि बढी अराजक भएको छ तपाईँको शैली, बोल्ने शैली। राम्रो कुरालाई सरकारलाई तपाईँहरूले 5-7 सिट, 3 सिट प्रत्यक्षमा, कति 4 सिट कति उसमा जित्नु भएको छ होइन, के अरे समानुपातिकमा 7 सिट होइन तपाईँहरूको। अनि तपाईँले राजीनामा माग्दाखेरि दिन्छन् बालेन शाहले राजीनामा? तपाईँले बनाउनु भएको प्रधानमन्त्री हो बालेन्द्र शाहलाई? त्योभन्दा अगाडि त तपाईँ एकदमै लागि पर्नु भएको होइन, कसरी पल्टाउन सकिन्छ, कसरी यसलाई पछार्न सकिन्छ, कसरी हराउन सकिन्छ भनेर। अनि तपाईँले जनताले बनाएका, जनताले पत्याएर दिएका मत हुन्, बुझ्नुभयो? तपाईँले माग्दैमा, तपाईँ एकजनाले माग्दैमा तपाईँको ऊ हुन्छ? यो के एमाले कङ्ग्रेस जस्तो मिलेर गठबन्धन गरेर बनाएको प्रधानमन्त्री हो र? मिलिजुली बनेको प्रधानमन्त्री हो र? तपाईँले राजीनामा माग्दैमा दिने? तपाईँ को हो र यो देशको सामान्य नागरिक होइन? त्यही पत्याए, तपाईँको इमान्दारीलाई देखेर तपाईँलाई भोट दिएका होइनन् जनताले? यस्तै अराजक गर्नुभयो भने तपाईँले अर्कोचोटि मत पाउनु होला त? कि सिधै भन र होइन, नराम्रो कुरालाई आलोचना गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, कुन तरिकाले बोल्ने भन्नेसम्म पनि थाहा छैन। तपाईँ हामी जस्तो सामान्य नागरिकहरूलाई मान्छेहरूले अराजक भन्छन्, बोल्ने शैली भएन भन्छन्। यत्रो 2-3 चोटि पद धारण गरिसकेको मान्छेको बोल्ने शैली त्यही हो त? राष्ट्रपतिलाई यार भनेको छ, साथी जस्तो छैन सोमत बोल्ने, कुन ठाउँमा के बोल्नुपर्ने, कुन ठाउँमा कसरी प्रेजेन्ट हुने भन्ने कुरा थाहा छैन। धेरै मै हुँ भन्नुहुन्छ त, धेरै जान्ने बुझ्ने हो भन्नुहुन्छ त। यो अति भएर बोलेको, अति भएपछि खति हुन्छ मान्छेलाई, बुझ्नुभयो होला नि? पुरानो दलको के अरे त्यो भड्का कसरी भरिएर फुट्यो, धेरै अति गर्न हुँदैन है। अनि घन्टे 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 पार्टीहरूका के अरे समर्थकहरू चाहिँ अराजक भए भनेर भन्नुहुन्छ। तपाईँहरूको त्यो म छोरी मान्छे भएर छोरी मान्छेलाई त्यसरी भन्न नमिल्ला। तपाईँहरूका त्यो दुई चारजना अराजक, एकदमै अराजक, त्यो सामाजिक सञ्जालमा त्यो सुन्नै नसक्ने त्यो हुन्छ नि, चिनी र चियापत्ती बोल्नेलाई चाहिँ मजाले कन्ट्रोल गर्नु होला, सुझाव दिनु होला, यसरी नबोल भनेर भन्नु होला। एउटा परिवारसँग पनि बसेर बोल्न त्यो सुन्न नसक्ने ओडहरू बोल्छन् तपाईँका समर्थकले।